दोहोरी गीत होलान् वा अन्य आधुनिक वा अन्य अन्य दोहोरो अर्थ लागेको हामीले पाउँछौँ होइन, छाडा शब्दहरू प्रयोग गरिएको, भर्खरै पनि कति गीतहरू त ब्यान्ड नै गरियो होइन।
हजुर। ओहो हो, एकदमै एकदम ब्यान्ड नै भयो। हजुर।
यसलाई कसरी लिइराख्नु भएको छ?
उशृङ्खल गीत नै अब हिट हुन्छ, सुपर डुपर हुन्छ।
अन्तर्जातीय विवाहलाई हजुरहरूले त आनन्दका साथ स्वीकार गर्नुभयो, परिवारले त्यो बेला कस्तो साथ सहयोग परिवारबाट पाउनुभयो?
हजुर। परिवारबाट त अब हामीले एक्सपेक्ट नै नगरेको साथ सहयोग मिल्यो।
तत्कालै कि केही समय लाग्यो?
समय होइन, थाहा पाउनु
बिहापछिका केही रमाइला किस्सा हामीलाई सुनाउन मिल्छ? हामी कलाकारसँग छौँ नि त।
अब रमाइलो रमाइलो हुन्छ। अब के कुन किस्सा सुनाउने
आफ्नो विवाह हुँदा कुण्डली चिना हेराउनु भयो, गुण पनि कति मिले थाहा छैन।
हामीले हेराएनौँ, हामी त लभ। हजुर।
रासोपा पार्टीमा आबद्ध हुनुभयो, मलाई जहाँसम्म लाग्छ समानुपातिकबाट यहाँले टिकट पनि पाउनु भएको थियो समानुपातिकमा।
टिकट चाहिँ पाएको हो, मेरो अलिकति गडबड भयो क्या त्यहाँनिर।
हजुर
मैले पाउनु पर्ने अलिकति अगाडि मेरो 1 नम्बरमा भोटिङ थियो, पछि लास्टमा पुग्यो, त्यो भएर मैले छोडिदिएँ, म छुइनँ।
हजुर हजुर। श्रीमान र श्रीमती फरक फरक पार्टीमा एकताका त हुनुभयो नि त, एउटा पार्टीमा फरक फरक पार्टीमा हामीले सुनेको कहीँ हुनुहुन्छ कुनै एउटा पार्टीमा भनेर, कतै हुनुहुन्न है?
मेरो श्रीमान त कहीँ त हुनुहुन्न, होइन, हुनुहुन्न, कतै पनि हुनुहुन्न उहाँ पनि। हजुर, हामी चाहिँ हजुर हजुर हजुर
मैले चाहिँ नि यसो रिसर्च गर्दा काहीँ न काहीँ इङ्गेज हुनुहुन्थ्यो भन्ने, पछिल्लो समय सायद छोड्नुभयो होला होइन?
हजुर, इङ्गेज भन्नाले पनि अब त्यो पहिला अब उसमा के अरे होइन, त्यहाँ तपाईँले सुन्नुभएकोमा हो, तर त्यो हामी युज भयौँ होला जस्तो लाग्छ।
हजुर हजुर हजुर।
तिमी मसँग नबोल्ने अरे, तिमी मसँग नभेट्ने अरे, खबर पाए तिमीले पठाएको, तिमी त यसरी सक्छौ होला, माया कसरी सक्नुमा, माया कसरी सक्नुमा, माया कसरी सक्नुमा, माया कसरी सक्नुमा।
सपना ती होइनन् जुन तपाईँ निदाएका बेला देख्नुहुन्छ, सपना ती हुन् जसले तपाईँलाई निदाउन दिँदैन। यही भनाइबाट हामी आजको कार्यक्रम प्रारम्भ गर्न चाहन्छौँ। नमस्ते, म दिपेन्द्र पन्त। आज हामी नेपाली गीत सङ्गीतसँग जोडिएर कुराकानी गर्दैछौँ। दुई दशकभन्दा बढी समयदेखि आफ्नो सुमधुर आवाजले दर्शक श्रोताहरूलाई मनोरञ्जित गर्दै आइराख्नु भएकी एक लोकप्रिय गायिका, हजुर हाम्रो आजको पाहुना हुनुहुन्छ सत्यकला राई। उहाँसँग आज हामी फरक संवाद गर्नेछौँ। म्याम नमस्ते, फरक संवादमा हजुरलाई स्वागत छ।
नमस्कार, धन्यवाद, धेरै धेरै धन्यवाद।
म्याम, कस्तो चल्दैछ पछिल्लो समय जिन्दगी, गीत सङ्गीत?
चल्दैछ, अब गीत सङ्गीत पनि गरिँदैछ, अब कार्यक्रमहरूमा देश विदेश घुमिरहेको छु।
यो कार्यक्रमलाई अगाडि बढाउँदै गर्दा हजुरको एउटा मिठो गीतबाट कार्यक्रमलाई शुभारम्भ पनि गरौँ भन्ने हो।
मेरो पहिलो गीत चाहिँ भमरालाई त के छ र उडिदिए पुग्छ, 2057 साल नेपाली होइन, त्यतिखेर गाएको पहिलो गीत रेडियो नेपालमा गाएको।
हजुर हजुर। हामी सानो थियौँ म्याम।
हजुर, जन्मिनु भएको पनि थियो कि थिएन?
थियो भर्खर भर्खरै भर्खरै।
ए, जन्मिनु भएको थियो? हजुर, त्यो गाउँछ है त।
हुन्छ।
भमरालाई त के छ र उडिदिए पुग्छ, बसन्तको यौवन दिने फुल यहाँ सुक्छ। यो थियो, यो चाहिँ सिर्जना भन्ने एल्बममा थियो।
आहा, कस्तो मिठो गीत।
यो चाहिँ भानुभक्त आचार्य, जो चाहिँ आदिकवि होइन, डाक्टर भानुभक्त आचार्य अहिले क्यानाडामा हुनुहुन्छ, उहाँले चाहिँ लेख्नुभएको र चिरञ्जीवी सुब्बाले सङ्गीत गर्नुभएको गीत हो।
हजुर
सिर्जना एल्बममा छ यो। सिर्जना एल्बम चाहिँ हाम्रो चौबन्दी सुब्बा दाईको पहिलो ब्रेक उहाँले दिनुभएको थियो गीत गाउने मलाई
हजुर हजुर। यो 2057 सालमा गीत गाउनु भन्नुभयो म्याम।
57 सालमा। हजुर
2057 साल ताका कस्तो थियो माहौल, कस्तो थियो घर परिवारबाट अब गीत सङ्गीतमा लाग्ने कलाकार हुने भन्ने कुरा होइन, त्यो बेलाको सहज असहज कस्तो थियो म्याम परिस्थिति त्यो बेलाको?
हजुर। सहज, मेरो त अब घर परिवारबाट सहज भन्दा पनि मेरो रहर रहेछ। म बच्चैदेखि गीत गाउँथेँ, बच्चैदेखि स्कुलमा अब स्कुलका सांस्कृतिक कार्यक्रमहरूमा गीत गाउने गर्थेँ। त्यस कारणले मलाई घरबाट सहज त थिएन त्यति। अब मेरो दाईहरूले पहिला पढाइ सकाउनुपर्छ गीत गाउनुभन्दा अगाडि भन्नुहुन्थ्यो।
प्राय मलाई पढाइमा नै धेरै चाहिँ ध्यान दिनु भन्नुहुन्थ्यो मेरो घर परिवारबाट।
गीत सङ्गीतमा अगाडि आफूभन्दा अग्रज कुन चाहिँ कलाकारलाई हेरेर प्रभावित हुनुभयो, आउने इच्छा जाग्यो?
मलाई चाहिँ पहिला पहिला त म धेरै अब रेडियो नेपालमा धेरै गीत सुन्ने गर्थेँ, अब धेरै अब अनि पछिबाट चाहिँ कुन्ती मोक्तान दिदीको चाहिँ गीत सुनेर कति जल्छौ आरिसले भन्ने गीत सुनेर मलाई एकदमै गीत गाउनु मन लाग्यो।
हजुर
अनि एक दिन म कलेजमा चाहिँ कार्यक्रम भएको थियो, म महेन्द्र रत्न क्याम्पसमा पढ्थेँ थाचलमा।
हजुर
त्यहाँनिर चाहिँ एउटा त्यहाँको अनिरा सुबियोले कार्यक्रम गर्नुभएको थियो, त्यतिखेर यो गीत आएको थियो अनि मलाई चाहिँ एकदम टच गर्यो यसले। अनि मैले त्यो एल्बम खोजेर मैले सुनेँ अनि म पनि यस्तो गीत गाउँछु भनेर त्यसले चाहिँ मलाई प्रेरणा दियो। यो गीत चाहिँ वरिष्ठ गीतकार बुद्धवीर लामाज्यूको गीत चाहिँ र सङ्गीत अब शिलाबहादुर मोक्तान दाई र गायन कुन्ती मोक्तान दिदीको थियो।
हजुर। ओके।
हजुर
नेपाली गीत सङ्गीतमा यतिका लामो समयदेखि हुनुहुन्छ तपाईँ। मैले यसो हजुरको बारेमा हेर्दै गर्दा 2-3 वर्ष पहिला राष्ट्रपति पदक पनि तपाईँले प्राप्त गर्नुभएको रहेछ।
हजुर हजुर हजुर
राज्यबाट यस्तो किसिमको सम्मान स्वरूप पदकहरू कलाकारले पाइरहँदा एउटा कलाकारको अनुभूति चाहिँ एउटा कस्तो हुँदो रहेछ, कस्तो फिल हुन्छ कलाकारलाई?
हजुर एकदमै एकदमै खुसीको, गौरवको, किनभने राष्ट्रले पनि कलाकारहरूलाई यसरी राष्ट्रले नै गरेपछि त त्यो त एकदमै गौरवको कुरा हुन्छ। राष्ट्रले गर्नुपर्छ, किनभने कलाकार पनि एउटा अभिन्न अङ्ग हो समाजको। कलाकार, किनभने कलाकारहरूले गर्दाखेरि नै समाज परिवर्तन हुन्छ होइन। कलाकारहरूले जुन किसिमको भूमिका, जुन किसिमको गीत सङ्गीतदेखि लिएर फिल्महरू होइन हुन्छ, बनाइन्छ, त्यही अनुसार समाज पनि दौडिने गर्छ। त्यस कारणले कला सङ्गीत सबै कुरा चाहिँ समाजको एउटा ऐना हो होइन, मलाई त्यो लाग्छ। त्यही भएर
समाजको एउटा ऐना हो भन्दै गर्दा राज्यले त सम्मान बेला बेलामा गरि नै रहन्छ, कलाकार गर्नु पनि पर्छ होइन।
हजुर गर्नुपर्छ। अझ पनि कलाकारहरूलाई अझै पुगिराखेको छैन।
समाजले एउटा अग्रज गायिकालाई कसरी हेरिरहेको पाउनुहुन्छ तपाईँले, जब तपाईँ सार्वजनिक हिसाबले बाहिर निस्किनुहुन्छ, जानुहुन्छ, व्यक्तिहरूसँग भेट्नुहुन्छ, कसरी लिनुहुन्छ उहाँहरूले?
हजुर
कुन किसिमको एउटा हुन्छ नि सम्मानका पनि किसिम हुन्छन् होला होइन?
एकदमै मलाई चाहिँ एकदमै सम्मान गर्नुभएको छ, माया गर्नुभएको छ होइन। एक किसिमको आफ्नै फ्यानहरू धेरै हुनुहुन्छ। अब जस्तो विदेशको कुरा गर्नु पर्दाखेरि उहाँहरूले सम्मानका सम्मान होइन, एकदमै कार्यक्रम सम्मान गर्ने त्यही नै गर्नुभयो अनि आफूलाई एकदम गौरव महसुस हुन्छ।
वैदेशिक यात्राको कुरा गरिहाल भनेको विदेशको सम्मानको कुरा गर्दा वैदेशिक हजुरको यात्रा पछिल्लो समय कस्तो छ म्याम?
हजुर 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 एकदमै राम्रो छ। भर्खरै म 7-8 महिना भयो बाहिर, म क्यानाडा गएको थिएँ, 3 महिना अमेरिका गएर आएँ।
हजुर, हाम्रो गीत सङ्गीतकै सिलसिलाको हिसाबले गाउने
हजुर म घुम्ने अनि अब त्यहाँ गइसकेपछि हजुर अब सबैले माया गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ, सम्मान गर्न बोलाउनुहुन्छ, कार्यक्रम राखिदिनुहुन्छ, त्यो रमाइलो एकदमै हुन्छ।
माया गर्नुहुन्छ। राज्यले अहिले वर्तमान समयमा कलाकारलाई बढी सम्मान गरे जस्तो लाग्छ कि हजुर त अलिक पुरानो समय, पुरानो भन्नुको अर्थ छैन धेरै लामो समयदेखि हुनुहुन्छ, हजुरले व्यवस्था पनि धेरै पनि देख्नुभयो, 2-3 वटा व्यवस्था देख्नु पनि भयो होइन।
हजुर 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 हो हो हो
पहिला बढी सम्मान मिल्थ्यो कि कलाकारलाई अहिले राज्यबाट बढी सम्मान मिल्छ म्याम?
सम्मान त अब पहिला पहिला पनि मिल्थ्यो, तर कलाकारलाई गर्ने सम्मान एउटा माया अनि कलाकार हो, मनोरञ्जन दिलाउने मान्छे हो भनेर एक किसिमको सम्मान गर्नुहुन्छ उहाँहरूले। तर कलाकारको चाहिँ राष्ट्रको लागि भूमिका चाहिँ ठुलो छ भन्ने कुरा चाहिँ गहना, उहाँहरूले गहना भन्नुहुन्छ हो, यो गहना र उसमा हामी चाहिँ उहाँहरूले गहना भन्नुहुन्छ, हामी चाहिँ राष्ट्रको एउटा कर्णधार, एउटा राष्ट्रको चाहिँ खम्बा नै भन्छौँ हामी चाहिँ कलाकारले चाहिँ।
हामी त राष्ट्रको गहना हो भन्छौँ होइन? हजुर हजुर हजुर।
म चाहिँ त्यो भन्न रुचाउँछु, किनभने कलाकारले एउटा समाजलाई चाहिँ मनोरञ्जन मात्र हुँदैन, सन्देश हुन्छ, हुनुपर्छ के सन्देश हुनुपर्छ।
गीत सङ्गीतबाट मनोरञ्जन मात्रै हुँदैन, सन्देश पनि हुन्छ। हजुर, हुनुपर्छ हुनुपर्छ।
र मनोरञ्जन मात्रैले समाजलाई एकदमै होइन त्यति राम्रो प्रभाव पार्दैन। समाजलाई कता लाने भन्ने कुरा गीत, सङ्गीत, कला, साहित्य, यो चलचित्र विशेष होइन, यस्तोले चाहिँ समाजलाई चाहिँ अगाडि बढाइरहेको हुन्छ भनेदेखि यो खम्बा हो।
एकदम।
गहना भनेको एकछिन लाउने अनि त्यहाँबाट फुकाल्ने, चाहेको बेला लाउने अनि नचाहेको बेला फुकाल्ने, पुरानो भयो भने फुकालेर राखिदिने, त्यो हुन्छ। अब त्यही नै राज्यले चाहिँ सोचिरहेको छ क्या अहिलेसम्म पनि।
हजुर,
मेरो विचारमा चाहिँ यो चाहिँ विडम्बना हो।
कला, गीत सङ्गीत समाजको ऐना वा सन्देश पनि दिन्छ, मनोरञ्जन पनि भन्दै गर्दा यतिका समयदेखि हुनुहुन्छ गीत सङ्गीतमा, पछिल्लो समय दोहोरी गीत होलान् वा अन्य आधुनिक वा अन्य अन्य चलचित्रका गीत नै किन नहोलान् होइन, दोहोरो अर्थ लागेको हामीले पाउँछौँ होइन, छाडा शब्दहरू प्रयोग गरिएको, भर्खरै पनि कति गीतहरू त ब्यान्ड नै गरियो होइन, यसलाई कसरी लिइराख्नु भएको छ?
हजुर, ओहो हो, एकदमै एकदम ब्यान्ड नै भयो। हजुर,
गीत सङ्गीत कुन बाटोतिर गइरहेछ म्याम?
गीत सङ्गीतलाई कुन बाटोमा लाने भन्ने कुरा सर्जक होइन को मात्रै हातमा हुँदैन रहेछ अहिले बुझाइमा। अब पहिला चाहिँ कस्तो भने सर्जकले नै राम्रो गर्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भन्ने, र अलिकति नराम्रो किसिमको गीतहरू आयो भने, अलिकति उच्छृङ्खल गीत आयो भने सर्जकलाई नै गाली गर्ने जहिले अहिले पनि त्यस्तै हो।
हजुर,
तर मेरो विचारमा चाहिँ समाज पनि त्यसमा त्यत्तिकै रेस्पोन्सिबल छ। किनभने समाजले पनि त कस्तो खालको गीत सुन्ने त होइन, उच्छृङ्खल गीत नै अब हिट हुन्छ, सुपर डुपर हुन्छ है, लुकी लुकी अथवा त्यो जसरी पनि त्यही नै भाइरल भइदिन्छ क्या,
लुकी लुकी हेर्ने, बाहिर विरोध गर्ने, भित्र लुकेर हेर्ने है।
लुकेर पनि होला। अनि अब त्यो हो कि अनि समाजले नै त्यसलाई होइन, त्यसलाई चाहिँ डिस्करेज गरेदेखि त आउँदै आउँदैन नि।
तर आफूमा पनि सर्जकहरूमा पनि एकदमै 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 धेरै कुराको बाध्यता।
सर्जकहरूले पनि त अब ज्यान पाल्न पर्ने हुँदो रहेछ के। अब किन अब नचल्यो भने अब पैसो कमाउनुको लागि पनि गरिरहेको हुन्छन् अहिले होइन, प्रोफेसनल। अब उनीहरूले अब पहिला पहिला पो प्रोफेसनल भन्दा पनि एकदमै एउटा डिभोसन होइन, कला सङ्गीत साहित्यमा हुन्थ्यो। अहिले चाहिँ अब त्यो अलिकति आर्थिक पाटोलाई बढी हेर्ने, बढी भाइरल गराउनेतिर, र भाइरल भनेको चाहिँ त्यस्तै त्यस्तै हुँदो रहेछ।
त्यस्तै यस्तै।
अनि सर्जकहरूले पनि अब कतिपय अब सबैले त होइन, एक दुईजना जे होस् उहाँहरूले पनि यस्तो खालको गीत चाहिँ चल्छ भनेर त्यो खालको ल्याइदिने, समाजले पनि त्यसरी नै हेरिदिने, त्यही नै भाइरल भइदिने, त्यसैले देश विदेश पुग्ने।
हजुरहरू अग्रज कलाकार हुनुहुन्छ, हजुरहरूको यो भेट अनि सम्बन्धित निकाय होलान् होइन, जस्तो गीत सङ्गीतको संस्था होला, यहाँ हजुरहरूको कुरा हुँदैन यस्तो गीतहरूलाई चाहिँ नि अलिकति हामीले पनि आफ्नो तर्फबाट गर्नुपर्छ, रोक्ने कुराहरूलाई चाहिँ अलिकति बढी आवाज उठाउनुपर्छ जस्तो हजुरहरूले गर्नुहुन्छ यस्तो कुराहरू?
हजुर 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 हजुर, होइन, हजुर, होइन, हुन्छ, गर्छौँ नि, हामी गर्छौँ, गर्नुपर्छ होइन। एउटा हामी एउटा समाजको जे होस् मान्छे भइसकेपछि हामीले समाजलाई चाहिँ नराम्रो इम्प्याक्ट नपरोस् हाम्रो गीत सङ्गीतले होइन भन्ने कुरा हामी कुरा हुन्छ। तर अहिले चाहिँ के भयो भने सामाजिक सञ्जाल चाहिँ यति साह्रो छ कि कन्ट्रोलै छैन क्या, कन्ट्रोलै छैन।
हजुर
सामाजिक सञ्जालमा जे लेखे नि भयो, जे बोले पनि भयो, यो चाहिँ अत्यन्तै दुःखदायी कुरा छ अहिले होइन।
हजुर,
यो सामाजिक सञ्जालले गर्दाखेरि भाइरल हुने कम्पिटिसनमा मान्छेहरू जे पनि बोलिदिने, जसलाई जे पनि भन्ने, यो त अति नै भइरहेछ क्या। अनि यो कुरालाई चाहिँ अब राज्यले कन्ट्रोल गर्नुपर्छ।
गर्नुपर्छ।
अब एकले अर्कालाई दोषारोपण गर्ने होइन, दोष लगाउने, यो गर्ने भएन। अब एकदमै मुखै छाडेर नराम्रो नराम्रो बोल्ने, यो त समाजलाई त कहाँ लान्छ त, उहाँहरू पनि यही समाजको मान्छे त हो।
एक्ज्याक्टली,
भनेपछि अब यो सर्जकको मात्रै गल्ती नभएर सबै हामी समाज सबैको चाहिँ सर्जक पनि सुन्ने पनि, सुन्नेले नसुनिदिए त्यो सर्जकले किन गर्छ र होइन।
सर्जक पनि सुन्ने पनि, सुन्ने पनि न किन गर्छ?
अनि यो चाहिँ अलिकति सबै नै सचेत हुनुपर्छ भन्ने मलाई लाग्छ।
यो कुरा हुँदै गर्दा सत्यकला राईले हाम्रो बाल्यकाललाई बडा आनन्दित, बडा रमाइलो बनाइदिनु भएको हो।
हजुर
मेरो भन्दा पनि अझ मभन्दा थोरै सिनियर मान्छेहरूको, किनकि म त त्यो बेला भर्खरै हुर्किँदै थिएँ होला होइन।
हजुर हजुर, भर्खर, हजुर
एउटा गीत हजुरले फेरि हाम्रो लागि र दर्शकहरूको लागि जुन चाहिँ नि आइडी कार्डैले भन्ने गीत चाहिँ नि हजुरले गाइदिनु पर्यो।
हजुर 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 हजुर, हुन्छ। यो गीत धेरैले मन पराइदिनु भएको छ। धेरैले भन्नाले पनि धेरै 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 अझै पनि कार्यक्रममा गीत गाउँदाखेरि रुनुहुन्छ कि कति मेरो फ्यानहरू होइन यसमा, यो गीतमा।
धेरै हजुर हजुर,
यो गीतको पनि गीतकार वरिष्ठ गीतकार बुद्धवीर लामाज्यू र सङ्गीतकार शान्तिराम राईज्यूको हो। तिमीलाई हङकङ पुर्यायो आइडी कार्डैले, मलाई घाइते बनायो तिम्रै आइडीले, निलैलै ए निलैलै तिमीलाई हङकङ पुर्यायो।
को छ म्याम हङकङमा? तिमीलाई
हङकङमा मेरो मसँगै हुनुहुन्छ।
कुरा आइहाल्यो।
यो त धेरैजनाको।
नवल खड्का सर हजुरको हस्बेन्ड हुनुहुन्छ होइन, आफैमा कलाकार, चलचित्रकर्मी होइन।
हजुर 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 हजुर
नवल खड्का सर र सत्यकला राई म्याम समाजका लागि एक सफल, असल, राम्रो अन्तर्जातीय विवाह गरेर पनि मानिने जोडी हुन् हैन। यसलाई प्रेरणाका हिसाबले कसरी लिनुहुन्छ थाहा छैन।
Thank you, धन्यवाद।
एउटा अन्तर्जातीय विवाह पनि सफल हुन्छ, राम्रो हुन्छ, सुन्दर हुन्छ भन्ने हजुरहरू चाहिँ उदाहरण हुनुहुन्छ।
धन्यवाद। हजुर हजुर
अन्तर्जातीय विवाहलाई हजुरहरूले त आनन्दका साथ स्वीकार गर्नुभयो, परिवारले त्यो बेला कस्तो साथ सहयोग परिवारबाट पाउनुभयो?
हजुर। परिवारबाट त अब हामीले एक्सपेक्ट नै नगरेको साथ सहयोग मिल्यो। एकदमै एकदमै माया गर्नुभयो, एक्सेप्ट गर्नुभयो होइन बुवा आमा।
तत्कालै कि केही समय लाग्यो?
समय होइन, थाहा पाउनु साथै
विवाह कुन सालमा भएको थियो याद छ म्याम?
विवाह भएको चाहिँ 66मा हो।
66मा। ओके, सम्झिनु भयो नि, याद हुनुपर्ने कुरा हो।
हजुर। अनि नभएर त कहाँ हुन्छ। अनि जे होस् स्वीकार्नु भएको छ, अहिलेसम्म एकदमै राम्रो छ।
हजुर
हजुर। अब एक अर्कालाई सम्झाउनु पनि सक्नु पऱ्यो नि आफ्नो परिवारलाई।
हजुर, हो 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 हो,
र मेरो बाबा त एकदमै त्यस्तो लिबरल हुनुहुन्थ्यो। मेरो बाबाले त्यस्तो यो त्यस्तो जात अजात त्यस्तो छुट्याउनु हुनुहुन्थ्यो मेरो बाबा आमा।
हजुर।
मेरो अनि घरपट्टि पनि सबै शिक्षित हुनुहुन्छ सबै।
कसरी मिलाइराख्नु भएको छ नवल सर? हजुर राम्रो खुसी जीवन बाँचिराख्नु भएको छ, हामीलाई त खुसी लाग्छ कलाकारहरू मजाले राम्रो जीवन बाँचिराख्नु भएको छ, हामी देख्छौँ नि, ओहो कस्तो राम्रो भन्छौँ।
धन्यवाद धन्यवाद। हजुर।
यसका सूत्रहरू केही छन् कि वा के कसरी यसलाई अगाडि बढाइराख्नु भएको छ सुन्दर तरिका?
सबैजनाको आशीर्वादले।
हजुर
र अब सूत्र त अब के भन्ने, अब उहाँको संस्कार संस्कृतिलाई मैले पछ्याउनुपर्छ, उहाँले मेरोलाई होइन सम्मान गर्नुपर्छ। हामी एकअर्काको परम्परा संस्कारलाई सम्मान गर्छौँ,
हजुर
त्यसैले पनि मिलिराखेको छ। अहिलेको समाजको कुरा गर्नुपर्दा, अहिलेको स्थितिको कुरा गर्नुपर्दा जातीय धार्मिक होइन कति भड्काव अहिले कस्तो कस्तो भइराखेको छ, कति दुःखको कुरा हो।
हजुर, एकदमै एकदमै।
यसमा म के भन्न चाहन्छु भने एकले अर्कालाई सम्मान गर्नुपर्छ, एउटाको धर्मले अर्कोलाई सम्मान गर्नुपर्छ होइन।
सबैभन्दा ठुलो धर्म त मानवता नै होला नि।
मानवता नै हो नि सबैभन्दा ठुलो, त्यो त परम्परा हो होइन। आफ्नो परम्परालाई चाहिँ जबरजस्ती अर्कालाई मान भन्नु पनि मिल्दैन र आफूले अर्काको परम्परालाई नराम्रो भन्नु मिल्दैन।
हो नि, मिल्दै मिल्दैन।
त आफ्नो आफ्नो विश्वास आस्था हो। त्यस कारणले हामी पनि त्यही हो, घरमा उहाँको परम्परा जे छ म त्यसको एक्सेप्ट गर्छु, एकदम सम्मान गर्छु, म एकदम खुसी साथ म मान्छु, उहाँले पनि मेरो मान दिनुहुन्छ, एकदम सम्मान गर्नुहुन्छ।
एक्सेप्ट। हजुर,
त्यही नै हो सबैभन्दा ठुलो कुरा।
झगडा हुँदा कसले फकाउने, नवल सरले कि सत्यकला म्यामले?
अब झगडा त
होला नि कहिलेकाहीँ सामान्य कुराहरू उसले।
अब जसले गल्ती गर्छ उसले। हजुर।
यो बिहापछिका केही रमाइला किस्सा हामीलाई सुनाउन मिल्छ? हामी कलाकारसँग छौँ नि त।
अब रमाइलो रमाइलो हुन्छ, अब के कुन किस्सा सुनाउने रे।
नेपालभित्रको कि नेपाल बाहिरको कुन सुनाउनुहुन्छ?
होइन, बाहिरभित्रको नै हो रमाइलो।
हजुर,
अब रमाइलो छ जिन्दगानी, त्यस्तो एकनास छ, एकनासै छ।
सधैँ एकनास रमाइलो चलिरहेको छ। तपाईँले आफ्नो विवाह हुँदा कुण्डली चिना हेराउनु भयो?
अह, हेराइएन।
मैले किन सोधेँ भन्दाखेरि यो गुणका कुरा, गुण मिल्ने भन्छन् नि, 18 गुण, 20 गुण, 32 गुण कति मिल्ने भन्छन् होइन?
हजुर हजुर।
तपाईँले चिना कुण्डली केही हेराउनु भएन?
हामीले हेराएनौँ, हामी त लभ।
गुण पनि कति मिले थाहा छैनन्।
हजुर। अह हजुर, मिलेको होला।
मैले त्यही भएर भनेको अन्तर्जातीय होइन, तपाईँहरूले हेराउनु भएन नि त।
हजुर हजुर, हामी त हेराएनौँ।
गुण नहुँदा पनि हुन्छ, चिना कुण्डली नहेराउँदा पनि हुन्छ, दुईजना एकअर्काप्रतिको प्रगाढ विश्वास चाहिँ नि हुनुपर्छ भन्ने खास मैले यो क्वेसन त्यसरी हजुरलाई सोध्न खोजेको हो है।
हो, हुनुपर्छ। हजुर, एकअर्कामा। हजुर, ल धन्यवाद। एकअर्कामा समर्पण, एकअर्कामा सम्मान नै हुनुपर्छ सबैभन्दा ठुलो कुरो।
हजुर हजुर हजुर। नवल सरले चलचित्र काँडेतार पछिल्लो समय बनाउनु भएको छ, रिलिज पनि हुने भनेर भएको छैन होइन?
हजुर। रिलिज भएको थियो एक दिन।
हजुर, पछि बिचमा केही कुराहरूले
धेरैवटा फिल्महरू जुधाउन ल्याइयो।
के कारणले रिलिज भएन? एक दिन मात्रै भएर म्याम, के थियो त्यसको?
रिलिज भएको थियो, हामीले समय राम्रो पाइएन। देशभक्तिपूर्ण फिल्मलाई यसरी अपमान गरेको जस्तो लाग्यो हामीलाई होइन। देश त सबैको हो नि, अपमान गरेको जस्तो लाग्यो एकदमै। त्यो देशभक्ति फिल्मलाई त कमसेकम एकल सो दिनुपर्ने हो नि त, त्यो त पर्तेर राख्थ्यौँ। 4-5वटा फिल्म ल्याएर जुधाइदिने, अनि प्लस हलहरूले पनि एकदम टाइम, एकदम प्राइम टाइम पनि नदिने। कतिपय हलहरूले त अब सबैले त होइन, कतिपय हलहरूले त अत्यन्तै अन्याय गरे क्या। बिहान 7 बजे ल खुलाइदियो अनलाइन, भरे छैन, एकछिन एकछिन 5 मिनट खुलाएर छैन त्यहाँबाट। अनि राजनीति यति धेरै गरे है, अनि धेरै नै त्यो भयो। अनि हामीले चाहिँ त्यो एकदम अपमान, राष्ट्रको लागि अपमान।
अब कहिले लाग्ने कुरा छ काँडेतार चलचित्र छिटै?
अब छिट्टै नै लगाउने विचार छ,
यसमा गीतहरू तपाईँले गाउनु भएको छ चलचित्र, अब काँडेतार केही समयपछि लाग्छ नै होइन, यहाँले भन्नुभयो।
गएको छु। हजुर, हो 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 हो,
म्यामलाई रिक्वेस्ट गरे त्यहाँ भएको चलचित्रको एउटा कुनै गीत मिल्छ भने गाउन प्लिज म्याम।
मिलिहाल्छ नि, किन नमिल्ने। हजुर, एउटा चाहिँ केटाकेटीहरूको अब रोमान्टिक सङ छ, त्यो गाएँ है त।
हजुर हुन्छ प्लिज।
सके जो बन्दिमला माया नसके नि 2-4 महिना सँगै घुमौँला, मन खान्छ कुटु कुटु ढुक ढुक भयो मुटु, तिम्रै काखमा तिर्सिएर भइदेऊला लुटुपुटु, सके जो बन्दिमला माया नसके नि 2-4 महिना सँगै घुमौँला। यो छ।
केही त खानुपर्छ होला है म्याम, यति मिठो आवाज बनाउनलाई।
धन्यवाद।
म्याम हामी अब हाम्रो एउटा गेस्ट थट भन्ने एउटा सेगमेन्ट छ, जुन चाहिँ हामीले यहाँ आउने पाहुनाहरूको बुझाइ, धारणा, अनुभव वा दुई चार शब्द राख्दाखेरि एउटा छान्ने वा एउटा शब्दमा थोरै छोटो व्याख्या, त्यसरी हामीले यसलाई एउटा नाम दिएका छौँ गेस्ट थट सेगमेन्ट भनेर।
हजुर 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 हजुर
यो गरौँ म्याम हजुरसँग है।
हजुर, हुन्छ।
यसमा चाहिँ होइन एकदम रमाइलो हल्का आफूसँग सम्बन्धित कुराहरू मात्रै हुन्छन् यसमा, हजुरको यसमा बुझाइ मात्रै हो है, हजुरको बुझाइ चाहिँ नि।
अब डर लाग्यो के भन्नु। ए हजुर हजुर, ए ए हजुर, हस् हस् हस्।
तपाईँका लागि प्रेम के हो?
प्रेम भनेको चाहिँ बाँच्ने एउटा आधार भन्नाले मान्छेमा गाँस्ने के, मान्छेलाई बोन्ड होइन, यो गर्ने, बाँध्ने एउटा साधन।
हजुर, प्रेम बिना मान्छे बाँच्न सक्ला
प्रेम बिना कसरी बाँच्नै सक्दैन।
है? विवाह के रहेछ?
विवाह पनि एउटा जिन्दगीको एउटा गर्नै पर्ने जस्तो लाग्छ, तर पनि अब नगर्दा पनि हुन्छ। तर पनि विवाह गऱ्यो भने अलिकति एउटा सँगै बाँच्ने सहारा एक अर्कामा होइन। सबैभन्दा ठुलो कुरा त विवाह, अब बच्चाहरू होइन, सिर्जना गर्ने,
हजुर, सृष्टिलाई चलायमान बनाइदिनु पर्यो।
सृष्टिलाई चलायमान गर्ने पनि हो।
जीवन के रहेछ?
जीवन त एउटा खै के भन्ने, जीवन भनेको त सङ्घर्ष, जीवन मानव जीवन भनेको चाहिँ सङ्घर्षशील कुरा हो।
हजुर,
र जीवन त केही पनि रहेनछ खासमा। मान्छेहरू लोभ गरिन्छ, घमण्ड गरिन्छ, अहङ्कार गरिन्छ होइन, अनि तछाड र मछाड गरिन्छ, लुछातानी गरिन्छ। तर एउटा मात्र सास होइन, यो सास गयो भने केही पनि हुँदैन क्या।
सक्यो।
त्यो सास जानु फेरि कुनै बेर लाग्दैन रहेछ क्या, त्यो एकैछिन फुत्त जान्छ। त्यो मान्छेले थाहा नपाएर होइन, मतलब बिर्सेर, थाहा त छ मान्छे मरिन्छ भनेर, तर बिर्सेर यस्तो लडाइँ झगडा भनौँ न अहङ्कार होइन, घृणा, त्यो जेलसी, यो सबै गरिन्छ रहेछ होइन।
सम्बन्धहरू कस्तो हुनुपर्छ
सम्बन्ध एकअर्कामा त्यो सम्मान गर्ने हुनुपर्छ, गर्नुपर्छ, अनि सम्बन्ध राम्रो हुन्छ।
यो चाहिँ छान्नुपर्छ। तपाईँका लागि सफलता कि अनुभव कुन आवश्यक?
अब सफलता भनेको चाहिँ अब अनुभव नै ठुलो ठुलो होला कि जस्तो लाग्छ।
सफलता कि अनुभव कुन छान्नुहुन्छ?
अनुभव छान्छु, किनभने सफलता भनेको एकचोटि हुन्छ, फेरि अब फेरि अर्कोचोटि पनि अब अर्को फेरि सफलता गर्नुपर्ने, त्यस्तो यो चाहिँ आइरहन्छ नि त। त्यस कारण
सत्यकला राईको नजरमा मनपर्ने सिङ्गर एकजना,
मनपर्ने सिङ्गर अहिलेको कि पहिलाको?
जहिलेको भए पनि।
नारायण गोपाल नै हो।
नारायण गोपाल।
हजुर, ओ my God, Narayan Gopal.
सत्यकला राई मेहनती कि भाग्यमानी?
म चाहिँ भाग्यमानी नै होला,
यो संसारको सबैभन्दा मनपर्ने गायनमा भाग्यमानी।
गायनमा भाग्यमानी। गायनमा किनभने मैले धेरै मेहनत नगरी मेरो एकैचोटि आयो नि त, आडीगाडीले गर्नैपर्छ, अभियसली गर्नुपर्छ, तर पनि भाग्य नै हुनुपर्छ है।
पछि मेहनत त छ होला नि, गर्नै पर्छ होइन, तर भाग्यले धेरै साथ दियो।
पहिला कुरा चाहिँ गड गिफ्ट हुनु पर्यो नि मेरो विचारमा चाहिँ।
यो हजुरको विचार बुझाइ। हजुर, यो संसारको सबैभन्दा मनपर्ने मानिस तपाईँका लागि एकजना।
एकजना त हुँदै हुँदैन नि, धेरैजना। अब मेरो हस्बेन्ड हुनुहुन्छ, मेरो आमा, मेरो बाबा, मेरो छोराछोरी, छोरीहरू, मेरो
हजुर, कुनै एउटा कुरा भगवान्सँग अहिले माग्नु पर्दा के माग्नुहुन्छ?
मैले भगवान्सँग माग्नु पर्दा भगवत प्राप्ति माग्छु।
तपाईँ गायिका नहुनु भएको भए हामीले तपाईँलाई कुन रूपमा पाउँथ्यौँ आज?
म चाहिँ शिक्षिकामा पाउनुहुन्थ्यो।
हाम्रो सेगमेन्ट पनि सक्यो, यो सेगमेन्ट सकेसँगै एउटा गीत हामी फेरि सुन्छौँ हजुरबाट,
हजुर हस्, कुन गीत सुनौँ त भन्नुहोस् त।
एउटा जुन भए पनि हुन्छ।
मैले पोहोर चाहिँ मैले तिज सङ गाएको छु मैले, त्यो गाउँछु है त।
हजुर, साउनको महिना पनि छ, भदौ आउने नजिकै छ, यो गजब हुन्छ।
हो, त्यो तिज आउँदैछ, त्यही भएर यो चाहिँ अलिक फरक किसिमको गीत छ। मैले यस्तो किसिमको गीत चाहिँ अलिक कमै गाएको छु होइन, कमै भन्नाले यही गाएको छु।
हजुर, सुनौ।
यस्तैमा जो जसले जे सोध्छ त्यस्तैमा, यस्तैमा जो जसले जे सोध्छन् त्यस्तैमा, यस्तैमा तिमीले जे सोध्छौ त्यस्तैमा। हे घैलाभरि पानी झरे भुइँमा तररर, घैलाभरि पानी झरे भुइँमा तररर, दुनियाँले जे भने नि बाली फरर, यस्तैमा ओ यस्तैमा। यही हो।
कस्तो मिठो गीत, कस्तो मिठो गीत। थोरै प्रसङ्ग फरक जोडेँ म्याम मैले।
हजुर हजुर
पछिल्लो समय हामी कलाकारहरू राजनीतिमा प्रवेश गरेको, पार्टीगत हिसाबले लागेको, हुन त राजनीतिले प्रत्यक्ष अप्रत्यक्ष रूपमा सबैलाई छोइ नै हाल्छ होइन।
हजुर हजुर
पछिल्लो समय हामीले कलाकारहरू धेरै राजनीतिमा लागेको देख्छौँ होइन।
हजुर
यहाँ पनि रासोपा पार्टीमा आबद्ध हुनुभयो।
हजुर।
मलाई जहाँसम्म लाग्छ समानुपातिकबाट यहाँले टिकट पनि पाउनु भएको थियो। के छ यो विषयमा, के छ भन्नुहोस् त, मलाई त्यति धेरै क्लियर छैन।
भन्नु
पाउनु भएको हो टिकट समानुपातिकमा?
टिकट चाहिँ पाएको हो, तर म रासोपामा म त्यसरी आबद्ध भन्नाले अब म छुइनँ अहिले।
छैन।
अब त्यतिखेर मलाई टिकट चाहिँ दिनुभएको, मलाई रिक्वेस्ट गर्नुभएको जिल्लाबाट। पछि चाहिँ अब मेरो अलिकति गडबड भयो क्या त्यहाँनिर।
हजुर
मैले पाउनु पर्ने अलिकति अगाडि मेरो 1 नम्बरमा भोटिङ थियो, पछि लास्टमा पुग्यो, त्यो भएर मैले छोडिदिएँ।
हजुर हजुर,
मलाई म किनभने म त्यतिखेर म बाहिर थिएँ, मैले किन लास्टमा पऱ्यो त भनेर भन्दाखेरि उहाँहरूले भन्नुभयो तपाईँको अलिकति बाहिरै हुनुहुन्थ्यो, मैले त्यहाँ त्यो सबै के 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 अब दिनुपर्ने कुरा नि मैले गाडीबाट त्यो गरेको थिएँ होइन।
ओके, हजुर हजुर हजुर
त्यो उहाँहरूले जुन प्रोसेस थियो क्या त्यहाँको, त्यो चाहिँ मैले गाडीमा हिँडिराख्दाखेरि म आफू रसमा थिएँ, त्यसरी गरेको थिएँ।
हजुर हजुर।
अब मलाई त्यस्तो अब राजनीतिमा जान्छु भन्ने पनि थिएन मलाई, त्यो अचानक पऱ्यो, अचानक परेको हुनाले मैले त्यति यो गर्न सकिनँ।
काहीँ भनेको तपाईँ पहिलेदेखि सोच्थ्यो कि होइन, एउटा अफर आयो भनेको एउटा एप्रोच गर्नुभयो, जाउँ न एउटा।
थिएन म अप्रोच थियो। म देश विदेशमा घुम्दै जाँदाखेरि अब त्यहाँको विकासका कुराहरू हेरेँ मैले, देखियो सबै ठाउँ देखेँ।
हजुर, हो, देखियो।
नेपालमा संसार देखियो, नेपालमा पनि यो गर्नु पाए त हाम्रो देश यति सानो देशलाई कति सुन्दर बनाइन्थ्यो होला भन्ने चाहिँ मनमा आइरहेको थियो।
कलाकारले त संसार देख्छ नि।
आउँदा आउँदै अब मलाई भन्नु त मैले 3-4 वर्षदेखि नै मलाई भनेको रासोपामा आउनुपर्छ त, म चाहिँ चुप लागिरहेको थिएँ होइन।
हजुर
राजनीतिमा अब आफूले मलाई त्यस्तो साह्रो अब त्यहाँ अब राजनीतिमा अलिकति निकै गाह्रै हुन्छ होइन, त्यो भएर मैले त्यति इन्ट्रेस्ट गरेको थिइनँ। अब यसपालि चाहिँ अब भन्नुभयो, म बाहिर थिएँ, बाहिर अचानक त्यो कुरा आयो। मैले पहिला सुरुमा होस् होस् भने होइन, पछि होइन हुनुपर्छ तपाईँ जतिको मान्छे, तपाईँ जस्तो मान्छे एउटा भनेपछि मैले ओके नि त भनेर भनेपछि उहाँहरूले दिनुभएको थियो।
हजुर,
तर पछिबाट चाहिँ अब त्यस्तै भयो, म उतै थिएँ, अब
त्यस्तै भयो। अहिले रासोपामा आबद्ध छैनौँ हामी, तपाईँ हुनुहुन्न।
छैन, म कुनैमा म छुइनँ, पहिल्यैदेखि थिइनँ, म छुइनँ।
श्रीमान र श्रीमती फरक फरक पार्टीमा एकताका त हुनुभयो नि त, एउटा पार्टीमा फरक फरक पार्टीमा हामीले सुनेको कहीँ हुनुहुन्छ कुनै एउटा पार्टीमा भनेर, कतै हुनुहुन्न है।
मेरो श्रीमान त कहीँ त हुनुहुन्न, होइन, हुनुहुन्न, कतै पनि हुनुहुन्न उहाँ पनि। हजुर, हामी चाहिँ हजुर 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 इङ्गेज भन्नाले पनि अब त्यो पहिला अब उसमा के अरे होइन, त्यहाँ तपाईँले सुन्नुभएकोमा हो, तर त्यो हामी युज भयौँ होला जस्तो लाग्छ मेरो विचारमा लाग्छ।
मैले चाहिँ नि यसो रिसर्च गर्दा काहीँ न काहीँ इङ्गेज हुनुहुन्थ्यो भन्ने पछिल्लो समय सायद छोड्नुभयो होला होइन? हजुर, हजुर हजुर। मैले खास प्रसङ्ग चाहिँ यसलाई अलिकति फरक फरक पार्टी जस्तो किन भने भन्दाखेरि हजुर रासोपामा हुनुहुन्थ्यो अनि सर अर्कोमा, मैले नाम लिइनँ है, फेरि अर्कोमा हुनुहुन्थ्यो, यो मतभेद हुँदैन कि भन्ने कुरा मात्र, तर हुनुहुन्न रहेछ, ठिकै भयो होइन
अँ अँ हजुर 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 होइन, हामी त सल्लाहले गर्ने हो जे पनि।
है।
हजुर, अब यसमा अब उहाँले नै ओके गर न त अब भन्नुभयो होइन, म अनि ल ठिक छ नि त भनेर गरे हो।
अब म्यामको अब के छ गीत सङ्गीतको अबको यात्रा भनेको? अब केही समय मैले हजुर तपाईँको बारेमा सुनिरहेको पनि हुन्छु, बाहिर जाने, अघि हजुरले पनि भन्नुभयो बाहिर जाने आउने कुरा गर्नुभयो होइन, के छ कति समय हुनुहुन्छ वा कहिले जाँदै हुनुहुन्छ बाहिर, के छ म्याम?
हजुर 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 अहिले चाँडै चाहिँ छैन, अब प्लानहरू त भइरहेछ, अब कुराहरू त अब नेपालमै मैले एकल सो गर्छु, मेरो एकल साङ्गीतिक साँझ, हजुर एकल अब यहीँ काठमाडौँमै गर्ने मैले चाहिँ सोच छ, मेरो योजना छ।
हजुर हजुर, साङ्गीतिक साँझ यो कता कता हुन्छ म्याम भनेको? यहीँ काठमाडौँमै हुन्छ। योजना छ?
त्यो भनेको एउटा बुक भएको छैन, अब अझै टाइम छ, अब एक वर्षमा गर्छु होला।
डेटहरू बुक भइ के अरे डेटहरू फिक्स भइसकेको छैन?
हामी आउँछौँ म्याम साङ्गीतिक साजमा, होइन?
हजुर हुन्छ, एकदमै धन्यवाद। हजुर एकदमै एकदमै स्वागत छ।
अब नयाँ गीतहरूको के छ, लाइनहरू कता पुगिरहेछ गीत?
गीतहरू मैले गाइराखेको छु अरू अरू पनि, तर मैले अब पोहोर एउटा गरेँ, अब गर्छु बिस्तारै।
हजुर,
अब
अहिलेसम्म सोधिहालेँ, हजुरलाई याद त छैन होला म्याम, सङ्ख्यात्मक हिसाबले हजुरले मैले सुनेका हजुरका सबै गीतहरू मलाई असाध्यै मनपर्छन्, यो गुणात्मक छन्, एकदमै राम्रो छन्, होइन?
हजुर हजुर
सङ्ख्याका हिसाबले कति जति हाराहारी गाउनुभयो होला म्याम?
धेरै मैले गाएको छैन, 1000भन्दा माथि होला।
हजुर, 1000भन्दा माथि, 1000भन्दा माथि जति गाउनु भएको छ ती सबै मनमै सुने गाउनु भएको छ नि त फेरि।
हजुर हजुर राम्रै नै छन्, सबैले मन पराइदिनु भएको छ।
हजुर, हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आउँदैछौँ।
हजुर हजुर
तिमी मसँग नबोल्ने अरे, यो त मलाई पनि असाध्यै मनपर्ने गीत, यहाँ हाम्रो दाईहरू सबैलाई मनपर्छ, दर्शक श्रोताहरू सबैलाई मनपर्ने गीत।
है
यो गीत चाहिँ हजुरले हामी सबैको लागि गाइदिनु पर्यो हजुर, है?
हजुर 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 हस् हस्, thank you. अब यस गीतका गीतकार तथा सङ्गीतकार महेश खड्का हुनुहुन्छ।
हजुर,
तिमी मसँग नबोल्ने अरे, तिमी मसँग नभेट्ने अरे, खबर पाए तिमीले पठाएको, तिमी त यसरी सक्छौ होला, माया कसरी सक्नुमा, माया कसरी सक्नुमा, माया कसरी सक्नुमा, माया कसरी सक्नुमा।
ओहो कस्तो मिठो।
धन्यवाद।
म्याम, हाम्रो कार्यक्रममा आउनुभयो, हाम्रो इन्भिटेसनलाई एक्सेप्ट गरेर यहाँसम्म आउनुभयो, यसका लागि हामी कृतज्ञ त छौँ नै, होइन?
हजुर
हाम्रो आजको यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? समग्रमा हाम्रो फरक संवाद कार्यक्रमको अनुभव कस्तो रह्यो?
धेरै धेरै धन्यवाद, मलाई बोलाइदिनु भयो। मेरो दर्शक श्रोताहरू को माझमा केही कुरा राख्ने मौका पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद। र एकदमै राम्रो लाग्यो फरकधार होइन, यो कुनै फरकधार कस्तो राम्रो शीर्षकै
हजुर, फरकधार अनलाइन मिडिया, यो भित्र हाम्रो फरक संवाद भन्ने चाहिँ कार्यक्रम।
फरक संवाद फरकधार मिडिया नै यो नामै काफी छ क्या, नामै एकदम राम्रो लाग्यो मलाई।
हजुर हजुर, है,
अनि फरक संवाद, फरक हुनुपर्छ जे पनि के अहिले अब होइन, त्यस्तो कुरा
मैले त्यही भएर कस्तो रह्यो अनुभव भनेर सोधेको।
एकदम फरक हुनुपर्छ सबै कुरा, अब एकै खालको हुनु हुँदैन।
हजुर,
त्यस कारणले मलाई एकदमै राम्रो लाग्यो, एकदमै राम्रो लाग्यो।
महत्त्वपूर्ण समयका लागि म्यामलाई धेरै धेरै धन्यवाद।
Thank you.
यतिन्जेल हाम्रो कार्यक्रम हेरिदिनु भएकोमा यहाँहरूलाई पनि विशेष धन्यवाद। कार्यक्रम कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। नमस्कार, शुभ समय।